अन्तर्क्रिया कार्यक्रम गरिरहेका छौँ। यस कार्यक्रमका अध्यक्षज्यू, त्यसै गरिकन गएर यस कार्यक्रममा विभिन्न उद्योग व्यवसाय, सञ्चार क्षेत्र, उपभोक्ता विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गर्ने तत्त संस्थाका निकायका पदाधिकारीज्यूहरू र व्यवसायी मित्रहरू, कर्मचारी साथीहरू, यहाँ सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। मलाई खुसी लागेको चाहिँ छ, आज हामीले धेरै सानो तर महत्त्वपूर्ण छलफल गऱ्यौँ। उद्योग व्यवसाय क्षेत्रका हाम्रा विशेष गरेर घरेलु उद्योग व्यवसायका समस्याहरू के छन्, अहिलेको अवस्था कस्तो चाहिँ छ र सुधारको लागि के कस्तो कामहरू अगाडि बढाउनु पर्ने आवश्यकता छ भन्ने कुरामा केन्द्रित भएर धेरै प्रस्तुतिहरू आए। यहाँ तपाईँहरूका सुझावहरू पनि आइराखेका चाहिँ छन्, ती असाध्यै महत्त्वपूर्ण चाहिँ छन्। मूलत उद्योग व्यवसायलाई सम्वर्धन गर्ने, प्रवर्धन गर्ने राज्यको नीति छ र तदनुसारका चाहिँ हामीले व्यवहारमा कार्यान्वयन गर्नुपर्ने कुराहरू पनि छन्, गरिरहेका पनि छौँ। तथापि केही चुनौतीहरू पनि चाहिँ छन्। ती चुनौतीहरूलाई हामीले व्यावहारिक तहमा सम्बोधन गर्नुपर्ने प्रकृतिका अथवा अपरेसनल लेभलमा चाहिँ सम्बोधन गर्नुपर्ने प्रकृतिका समस्याहरूलाई हामी जिल्ला स्तरबाट सम्बोधन गर्न सक्छौँ। नीतिगत तहबाट सम्बोधन गर्नुपर्ने प्रकृतिका कुराहरू चाहिँ कतिपय नेसनल पोलिसीले गभर्न गर्नुपर्ने विषयहरू पनि छन्। जस्तो अब व्यवसाय करको कुरा चाहिँ छ, यहाँ अलिकति जटिल विषयको रूपमा चाहिँ देखा परेको चाहिँ छ। त्यसलाई नीतिगत रूपमा चाहिँ त्यसलाई अलिकति डेलिनिएसन गर्नुपर्ने आवश्यकता चाहिँ छ। व्यवसाय करको डेफिनेसन र त्यसमा चाहिँ स्थानीय तह र चाहिँ सङ्घीय सरकारको इङ्गेजमेन्टको स्थिति के हो भन्ने कुरामा चाहिँ स्पष्टता भइसकेपछि सजिलो हुन्छ। यो कर्पोरेट ट्याक्सकै चाहिँ नि समग्र स्वरूपको रूपमा व्यवसाय गरेर बुझ्न थाल्ने हो भनेर भनेदेखि त कसैले पनि कर दिन सक्दैन, कसैले पनि व्यवसाय गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले स्थानीय तहको राजस्वको आधारलाई पनि विचार गरेर चाहिँ त्यसलाई दिएको कुरा के हो, कुन हदसम्म चाहिँ उसको चाहिँ इङ्गेजमेन्ट हुने हो भन्ने कुराको बारेमा नीतिगत स्पष्टता आवश्यक चाहिँ छ। त्यो कुरा चाहिँ मैले सङ्घीय सरकार समक्ष चाहिँ अवश्य पनि राख्नेछु। एउटा हामीलाई मेरो दिमागमा पनि आइराखेको कुरा, अहिले सन्दर्भ कुरा पनि उठिराखेको थियो, हामीले एउटा प्रोफाइलको आवश्यकता पर्छ कि जिल्लामा चाहिँ घरेलु उद्योगहरूको अवस्था कस्तो छ भन्ने कुराको बारेमा, स्टाटसको बारेमा हामीले एउटा प्रोफाइल चाहिँ तयार गरौँ, नाम नामेसीसहित राखेर, उनीहरूको क्यापासिटी समेत राखेर। अनि आज हामीले यहाँ छलफल गर्दाखेरि उठेका जति पनि चाहिँ स्ट्रेन्थका कुराहरू, विकनेसेसका कुराहरू, लिमिटेसनका कुराहरू, गर्नुपर्ने कुराहरू जे जे अपेक्षा गरिरहेका छौँ त्यो एउटा दस्तावेजको रूपमा चाहिँ त्यो तयार भयो भनेदेखि चाहिँ त्यसलाई आवश्यकता अनुसार चाहिँ तिनै तहका सरकार समक्ष चाहिँ पुर्याउने, तिनीहरूमा उठाइएका समस्यालाई सम्बोधन गर्नको लागि चाहिँ अवस्था र क्षमता भनौँ न स्थिति अनुसार चाहिँ त्यसलाई नेतृत्व गर्नको निम्ति पनि सहजता हुन्छ प्रमुख जिल्ला अधिकारीलाई। अब कहिलेकाहीँ यस्ता फाटाफुट्टा कुराहरू चाहिँ तपाईँहरूले उठाइराख्नु भएको चाहिँ हुन्छ, ती सबैलाई एउटा निष्कर्षमा पुर्याउनको लागि हामीसँग एउटा दस्तावेज भयो भने एउटा आधार प्रदान गर्छ। यहाँहरूले पनि कुराहरू राख्दाखेरि एउटा फोरममा उठाएर मात्रै पुग्दैन, कतिपय कुराहरू फोरममा उठेका कुराहरू डकुमेन्टेड हुनुपर्छ। फोरममा उठेका कुराहरू जब एउटा डकुमेन्टेड हुन्छ, त्यो डकुमेन्टेड भइसकेपछि त्यसका अगेन्स्टमा हामीले के कति प्रगति हासिल गऱ्यौँ, गर्न सकेनौँ भनेर चाहिँ मूल्याङ्कन गर्न, पछ्याइराख्न पनि सजिलो हुन्छ। एकचोटि कति सम्झिन्छ अथवा कति टिपिन्छ, त्यसलाई त्यही अनुसार चाहिँ रेगुलर फलोअप गर्न सकिँदैन। हाम्रो प्रणालीमा फेरि चाहिँ धेरै किसिमको चाहिँ फलोअप नगरिकन नतिजामा निकाल्न सकिने कुरा हुँदैन। त्यो काममा चाहिँ यो घरेलु कार्यालयले त्यो काम गरोस्। घरेलु उद्योग कार्यालयले घरेलु उद्योगको सम्बन्धमा हामी कहाँ अहिलेको स्ट्याटस चाहिँ के छ, समस्याहरू के छन्, दर्ता भएका र खारेज भएकाहरूको स्थिति के छ, के के कारणले गर्दाखेरि खारेज भएसम्मका कुराहरूको बारेमा पनि हामीले अलिक गहिरो गरेर चाहिँ अध्ययन गरेर एउटा चाहिँ प्रतिवेदन तयार गर्न सक्यौँ, एउटा दस्तावेज चाहिँ तयार गरेर चाहिँ त्यसलाई चाहिँ सार्वजनिक गर्न सक्यौँ भनेर भनेदेखि चाहिँ त्यसलाई समातेर चाहिँ स्थानीय तहसँग, प्रदेश सरकारसँग, सङ्घ सरकारसँग चाहिँ प्रमुख जिल्ला अधिकारीले पनि आफ्नो ठाउँबाट सहजीकरण गर्नको लागि पहल गर्न सहज हुन्छ। र त्यो कुरा चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु। यहाँ व्यवसाय मित्रहरूले थुप्रै कुराहरू राख्नु भएको छ, महत्त्वपूर्ण कुराहरू राख्नु भएको चाहिँ छ। जस्तो अब नापतोलको विषय उठिरहेको छ, यहाँ चाहिँ नापतोलको विषयलाई चाहिँ समाधान गर्नको लागि अब सकेसम्म चाहिँ अब यही जिल्लामै कार्यालय भयो हुन्थ्यो, त्यो जिल्लामा कार्यालय राख्न सकिएन भने पनि एउटा सेड्युल बनाएर हामीले गुणस्तर नापतोल विभाग र चाहिँ कार्यालयसँग चाहिँ समन्वय गरेर त्यसको बन्दोबस्त गर्न सक्ने कुरा हो भने त्यो चाहिँ गर्न सकिने खालको कुरा, एकदम व्यावहारिक हिसाबले अपरेसन लेभलमा जिल्लाले गर्न सक्ने खालको कुरा हो। घरेलु कार्यालयले त्यसमा अलिकति इनिसिएटिभ लियोस्, त्यसमा चाहिँ जिल्ला प्रशासन कार्यालयले चाहिँ सम्बन्धित पक्षसँग चाहिँ कुरा गर्नु पर्यो भनेदेखि हामी त्यो पनि कुरा गर्छौँ। उहाँहरूलाई केही सामान्य कुराको चाहिँ यहाँ आउने कर्मचारीहरूलाई यसो बस्ने केही टिइडीका सुविधाका कुराहरू केही त्यस्ता छन् भनेदेखि चाहिँ त्यो लोकल गभर्मेन्टले पनि एडजस्ट गरिदिन सक्ने खालका कुराहरू हुन सक्छन्। यदि बजेटरी समस्याहरू छन् भने सामान्यतया त्यो विषय पनि नआउला, सम्बन्धित विभागसँग कुरा गरिसकेपछि सानतिना कुराहरूमा एडजस्टमेन्ट गर्नु पऱ्यो भने लोकल गभर्मेन्टले फेसिलिटेट गरिदिन सक्छ।
अन्यथा हामीले चाहिँ एउटा सेड्युल बनाएर भक्तपुर जिल्लाभरि सबै चाहिँ एकचोटि चाहिँ आउनु पऱ्यो र डोर आएको बेलामा फेरि चाहिँ इफेक्टिभली चाहिँ उनीहरूको मोबिलाइजेसन पनि हुनु पऱ्यो कि आएर एक हप्तासम्म बस्यो, अब व्यवसायहरूले थाहा पाए पाएन, रेस्पोन्स गरे कि गरेनन्, अब पछि चाहिँ भएन मात्रै भनेर पनि भएन। त्यसले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ उद्योग वाणिज्य सङ्घ, घरेलु व्यवसायी सङ्घ, सबै व्यवसायीहरूले पनि चाहिँ पहलकदमी गर्नु पऱ्यो, बढीभन्दा बढी एफिसियन्टली काम गराउनुको निम्ति। त्यो डोर ल्याउने कुरामा चाहिँ सम्बन्धित सेक्टर हेर्ने भएको नाताले चाहिँ घरेलु उद्योग कार्यालयले चाहिँ पहलकदमी लिइदिनु पऱ्यो। एउटा चाहिँ नि समयमै हामीलाई चाहिँ कार्यक्रमको बैठकमा उठाउँदाखेरि पनि हुन्छ, लिखित रूपमा चाहिँ एउटा रिक्वेस्ट लेटर पठाइदिए पनि हुन्छ, त्यसमा अलिकति सहजीकरण गरिदिनु पऱ्यो। अथवा यहाँहरूले सिधै चाहिँ विभागलाई चिठी लेखेर त्यसको चाहिँ नि बोधार्थ जिल्ला प्रशासन कार्यालय दिएर आवश्यक समन्वय सहजीकरण गरिदिनु भनिदिनु भयो भने त्यसले पनि काम गरिरहेको कुरा हुन्छ, त्यसले एउटा फलोअप गर्न सजिलो हुन्छ। त्यो ठुलो विषय होइन, गर्न सकिने काम गर्नुपर्छ। अब स्थानीय स्तरमा चाहिँ ट्याक्समा एकरूपता भन्ने कुरा चाहिँ यो बडो अचम्मको विषय चाहिँ छ, यो सहज विषय पनि छैन। अब लोकल गभर्मेन्टलाई ट्याक्स लगाउन अधिकार दिइसकेपछि उसले नै आफै विचार गर्नुपर्ने हुन्छ, उसलाई पनि बाध्यता हुन्छ कि स्थानीय तहले आफ्ना एडजेसेन्ट चाहिँ पालिकाहरूसँगको करको दरसँग चाहिँ म्याचिङ गर्न सकेन भने बिस्तारै जोखिम के हुन्छ भन्दा त्यहाँका व्यवसायहरू पलायन भएर जहाँ चाहिँ राम्रो चाहिँ ट्याक्स चाहिँ सुविधा भएको ठाउँ छ त्यतातिर सिफ्ट गर्न थाल्छन्। यो आजको आज भोलिको भोलि होइन, यदि लङ टर्ममा चाहिँ त्यस खालको नीति लिन थाल्यो भनेदेखि चाहिँ व्यवसाय सिफ्ट हुन्छ नि त, संसारभरि त्यही भन्छ। त्यस कारणले गर्दाखेरि त्यसमा चाहिँ त्यो जोखिमलाई पनि विचार गर्नुपर्ने हुन्छ। हामी अलिकति अब भर्खर भर्खरको स्टेजमा पनि चाहिँ सँगै प्रणालीलाई चाहिँ सुदृढ गर्ने क्रमको हिसाबले हेर्दाखेरि त्यसले गर्दाखेरि नजिकका पालिकाहरूले चाहिँ को लगाएको करबाट आफूलाई पनि प्रभाव नपर्ने गरी चाहिँ सन्तुलन मिलाएर काम गर्ने कुरामा चाहिँ पालिकाहरू पनि चनाख भएर काम गर्नुपर्ने हुन्छ। त्यसमा पक्कै पनि तपाईँहरूले काम गरिराख्नु भएकै होला। भक्तपुर नगरपालिका साथीले भन्नुभयो, हामी वरिपरि हामीसँग सिमाना जोडिएका पालिकाहरूको करको दर कस्तो छ, हामी त्यसलाई पुरा चाहिँ नि प्रेजेन्टेसनमा चाहिँ राखेर कम्पेरिजन गरेर चाहिँ त्यससँग कम्प्याटिबल हुने गरी लगाइराखेका छौँ भनेर भन्नुभयो। अरू सबै पालिकाले पनि त्यो पक्कै पनि गरे होला, त्यहाँ राजस्व परामर्श समिति पनि हुन्छ, त्यसले हेर्नुपर्ने एउटा इन्डिकेटरभित्र यो पनि पर्छ। व्यवसायहरूले चाहिँ सकेसम्म चाहिँ ठुलो डिफ्रेन्सेस चाहिँ भयो भनेदेखि त नागरिकहरू त सिफ्ट गरिदिन्छन्, चाहिँ व्यवसायहरू सिफ्ट गरिदिन्छन्। अमेरिकामा चाहिँ स्कुल डिस्ट्रिक्ट भनेर भन्ने कन्सेप्ट चाहिँ छ, विद्यार्थीहरू सर्लगै चाहिँ सुविधा भएको राम्रो क्षेत्रमा गइँदो रहेछन् पढ्नको लागि भने, जहाँ चाहिँ बढी राम्रो छ त्यस्तो खालको कुरा हुन्छ। त्यो स्थिति हामी कहाँ पनि आउँछ। सङ्घीय मोडल भनेर भनेको एकदम डेलिकेटेड सिस्टम अफ गभर्नेन्स पनि हो। मैले अरू अर्को ठाउँमा पनि बोलिरहेको थिएँ, अब त्यो राम्रो पनि हो र यसलाई चाहिँ राम्ररी ह्यान्डल गर्न सकिएन भनेर भनेदेखि गाह्रो पनि हुन्छ। त्यसले गर्दाखेरि बेटर कोअर्डिनेसन, बेटर कोअपरेसन चाहिँ सँगै यो प्रणाली सञ्चालनमा हुनुपर्ने हुन्छ। त्यसमा पनि ध्यान जान आवश्यक चाहिँ छ। यो दर्ता र चाहिँ तपाईँको चाहिँ अनुज्ञापत्रहरू दिने कुराको बारेमा चाहिँ मल्टिप्लिसिटीले चाहिँ अब जोखिम त बनाउँछ। तीन तहका सरकार भइसकेपछि आफ्नो स्केलको चाहिँ दर्ता तपाईँले गर्नु पर्यो, नगरिकन भएन, क्षेत्र अधिकारभित्र पर्ने कुराको बारेमा। तर सकेसम्म चाहिँ व्यवसायीहरूलाई चाहिँ डुइङ बिजनेस रिपोर्टमा पनि हामी देखिराखेकै चाहिँ छौँ, सकेसम्म चाहिँ कम चाहिँ एडमिनिस्ट्रेटिभ ह्यासल चाहिँ होस् भन्ने कुरामा चाहिँ अब नीतिगत हिसाब चाहिँ त्यही नै हो। त्यसलाई कहाँ कसरी चाहिँ त्यसलाई चाहिँ मतलब चाहिँ हामी करेक्ट गर्नुपर्ने ठाउँ छ भन्ने कुराको बारेमा चाहिँ अलि अलि डिपली चाहिँ छलफल गर्नुपर्ने हुन्छ। पालिकाहरूले पनि त्यसमा अलिकति ख्याल गरौँ, प्रदेश कार्यालयले पनि ख्याल गरौँ। खासमा समस्या हामीलाई कहाँनिर परेको हो त, त्यसमा पनि त्यो एउटा दस्तावेजले चाहिँ बताइदियो भनेदेखि पोलिसी रिफर्मको एरियामा चाहिँ एडभोकेट गर्नलाई पनि हामीलाई पनि सजिलो हुन्छ। यसलाई सकेसम्म कम गर्नुपर्ने हुन्छ, ह्यासल्सहरूलाई कम गर्नुपर्ने कुरामा चाहिँ कुनै विवादै कुरा भएन। समस्या यतिखेर आएको कुरा के हो भने कन्ज्युमर साइडबाट पनि हेर्नुपर्ने कुरा चाहिँ छ। व्यवसायीहरूले अब ट्याक्सको चाहिँ नि स्ट्यान्डर्डलाई कम्प्लाइज गर्ने कुरामा चाहिँ कन्जुसाइ गर्न पाउँदै पाउनुहुन्न, त्यो चाहिँ तलमाथि गर्ने विषय नै होइन। त्यो कम्प्लायन्स चाहिँ तलमाथि भयो भने त स्टेट कसरी रन हुन्छ, रन हुनै सक्दैन नि। त्यस कारणले गर्दाखेरि चाहिँ ट्याक्स रेट चाहिँ हामीलाई महँगो भयो, त्यसलाई घटाइदिनु पऱ्यो भनेर तपाईँले चाहिँ माग गर्न सक्नुहुन्छ। तपाईँको एडभोकेसी भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ। सरकारले कति कहाँ छ, त्यो आवश्यकता कति छ, कति सकिन्छ, सहजता के छ भन्ने कुराको आधारमा चाहिँ रेटमा तलमाथि गर्न सक्छ, त्यो तपाईँहरूको चाहिँ जायज माग हुन्छ। तर चाहिँ भएको रेटलाई चाहिँ कम्प्लायन्स गर्ने कुराबाट चाहिँ तलमाथि गर्नुभयो भने लङ टर्ममा बिजनेस पनि सस्टेन हुँदैन, व्यावसायिक वातावरण पनि बन्दैन। त्यसले गर्दाखेरि चाहिँ त्यसलाई कम्प्लायन्स गर्ने कुरामा ध्यान दिनुपर्ने नै हुन्छ। अर्को चाहिँ नि यो व्यावसायिक क्षमता बढाउने कुरा चाहिँ हो सबभन्दा महत्त्वपूर्ण कुरा। यतिखेर चाहिँ हामीले हाम्रो व्यावसायिक क्षमता कसरी बढाउन सक्छौँ? प्रोडक्सन र प्रोडक्टिभिटीमा सुधार नभइकन उद्योग गर्न सकिँदैन। उत्पादनमूलक कुनै पनि प्रकारका उद्योगहरू सञ्चालन गर्न सजिलो पनि छैन। उद्योगमा जहिले पनि चाहिँ लङ टर्म दृष्टिकोण नभइकन उद्योग रन गर्नै सकिँदैन। त्यसले गर्दाखेरि अलिकति दीर्घकालीन दृष्टिकोण राख्नुपर्ने हुन्छ। ब्याकवर्ड र फरवर्ड लिङ्केजेसहरूको चाहिँ राम्रो चाहिँ एनालिसिस गर्नुपर्ने हुन्छ। त्यो सानातिना उद्यमीहरूलाई चाहिँ त्यो सबै कुरा चाहिँ उहाँहरूलाई चाहिँ व्यावहारिक हिसाबले हेर्न पनि सक्नु होला, सबै फ्रेमभित्र बसेर उहाँहरूले हेर्न नसक्ने अवस्था पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूको क्षमता विकासको निम्ति तालिम आवश्यक हुन्छ।
यसमा पालिकाहरूले र प्रदेश सरकारहरूले एकै ठाउँ बसेर चाहिँ आफूसँग भएको एलोकेट गरेको रिसोर्सेसलाई इफेक्टिभली चाहिँ मोबिलाइज गरेर राम्रो गराउन त छुट्टा छुट्टै सबै पालिकाहरूले छुट्टा छुट्टै कार्यक्रम गर्नुपर्छ भन्ने पनि छैन। यस्ता खालका कुराहरू चाहिँ यस्ता खालका तालिमहरू दिँदाखेरि, ओरिएन्टेसन दिँदाखेरि चाहिँ त्यसका एक्सपर्टहरूलाई लिएर आउनु पर्यो, तथ्यहरू चाहिँ विश्लेषण गरिदिनु पर्यो, बुझाउनु पर्यो छ भनेदेखि हामीले चाहिँ संयुक्त रूपमा पनि काम गर्न सक्छौँ। स्रोतहरूलाई चाहिँ संयुक्त रूपमा चाहिँ एकै ठाउँ राख्ने र चाहिँ त्यसको व्यवस्थापन पनि संयुक्त रूपमा गर्न पनि सकिन्छ। त्यस हिसाबले गर्दाखेरि कम रिसोर्सेसले बढी नतिजा दिने गरी चाहिँ कामहरू गर्न सकिन्छ। त्यतातिर ध्यान दिनुपर्ने अवस्था चाहिँ देख्छु म। क्वालिटी कन्ट्रोलको पाटोमा चाहिँ विशेष गरेर चाहिँ खाद्य व्यवसायमा एकदमै ध्यान दिनुपर्ने अवस्था चाहिँ छ, चुनौती चाहिँ छ। उपभोक्ताहरूका समस्याहरू चाहिँ एकदमै जटिल प्रकृतिका देखिँदै आइराखेका छन्। खाने कि नखाने भन्ने छनौटका अवस्थाहरू आइरहेका छन्। मिठाईको सन्दर्भमा कुरा गर्नुभयो, तरकारीको सन्दर्भमा हामी त्यस्तै खालका कुरा देखिराखेका चाहिँ छौँ। त्यस कारणले गर्दाखेरि त्यो खाद्य चिजको सम्बन्धमा काम गर्दाखेरि चाहिँ त्यसको गुणस्तर, त्यसको दर्ता, त्यसको ब्रान्डिङको कुराहरू, त्यसको एक्सपायरी डेटका कुराहरू, त्यो कुराहरू चाहिँ हामीले चाहिँ कम्प्लायन्स नै गरेर चाहिँ गर्नुपर्ने हुन्छ। त्यो सबै व्यवसायले त्यही ढङ्गले गइदियो भनेदेखि चाहिँ बजारमा पनि त्यसले नकारात्मक असर पर्दैन कि तपाईँले कम्पिटिसन छ यहाँ कसैले चाहिँ तपाईँको चाहिँ स्ट्यान्डर्ड पालना नगरिकन पनि बिजनेस गर्न सक्ने र कसैले चाहिँ स्ट्यान्डर्ड पालना गर्नुपर्ने अवस्थामा चाहिँ त्यसले के क्रिएट गरिदिन्छ त भनेर भन्दाखेरि अब लेभल प्लेइङ फिल्ड डिफ्रेन्ट हुने भयो नि त, फरक फरक हुने भयो, त्यसले समस्या परिरहेका कुराहरू हुन्छ। त्यसलाई एकरूपता कायम गर्नको निम्ति तपाईँ व्यवसायी साथीहरूले पनि पहल गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ सरकारी निकायहरूको ध्यान आकर्षण गराउने, सरकारी निकायहरूले चाहिँ त्यसलाई नियमित रूपमा चाहिँ एउटा डिटेल प्रोग्राम बनाएर चाहिँ त्यसलाई अनुगमन गर्ने काम गर्न सक्यौँ भनेर भनेदेखि चाहिँ एकरूपता कायम हुँदै जाने खालको कुरा हुन्छ। जहाँसम्म चाहिँ केही मापदण्ड नबनाएको कारणले गर्दाखेरि चाहिँ जुजुहरूको दर्ता हुन सकेन भन्ने खालको कुराहरू छ। यसलाई अलिकति माथि नीतिगत तौरमा पनि मैले फेरि पनि उठाउने चाहिँ छु। त्यसलाई सम्बोधन गर्ने गरी केही मापदण्ड बनाउनको लागि प्राविधिक कामहरू गर्नुपर्ने होला। त्यो प्राविधिक काम गरेर भयो भने हाम्रा उद्यमीहरूलाई चाहिँ एउटा सहज वातावरणमा, कन्ड्युसिभ इन्भाइरोमेन्टमा चाहिँ बिजनेस गर्ने वातावरण सिर्जना गर्नु त सरकारको नीति त प्रश्न चाहिँ छ। त्यसलाई काम गर्ने, कार्यान्वयन गर्ने क्रममा चाहिँ कमी कमजोरी भएका ठाउँमा चाहिँ घचघच्याउने काम गरेर चाहिँ यसलाई समर्थन गर्नुपर्ने हुन्छ। धेरै लामो कुरा गर्न अवकाश केही छैनन्। यहाँ अनाउन्समेन्ट पनि भइहाल्यो, तपाईँले सुनिसक्नुभयो। म भक्तपुर जिल्लामा करिब 8 महिना काम गरेर चाहिँ यो जिल्लाबाट बिदाई हुँदै चाहिँ छु। मैले यहाँ बसुन्जेलसम्म जिल्लामा चाहिँ विशेष गरेर चाहिँ ल एन्ड अर्डर मेन्टेन गर्ने कुरादेखि लिएर चाहिँ डेभलपमेन्ट म्यानेजरलाई फेसिलिटेट गर्ने र चाहिँ विपदको व्यवस्थापनलाई चाहिँ समन्वय गरिदिने र पब्लिक सर्भिस डेलिभरीमा चाहिँ रिफर्मको लागि चाहिँ के चाहिँ गर्न सकिन्छ, साना साना कुरादेखि लिएर चाहिँ हरेक ठाउँका ग्रिभान्सेसहरूलाई चाहिँ प्रोपरली सुनिदिने, त्यसलाई चाहिँ इन्क्वायरीमा लिएर गइदिने लगायतका कामहरूमा मैले निरन्तर रूपमा काम गरेँ। मैले कस्तो काम गरेँ त्यो त यहाँबाट मूल्याङ्कन गर्ने खालको कुरा हो। र म चाहिँ यहाँ बसेर काम गर्दाखेरि म आफू चाहिँ व्यक्तिगत हिसाबले सन्तुष्ट चाहिँ छु। एउटा कल्चरल सिटीमा बसेर काम गर्नु पाउँदाखेरि मैले मेरो आफ्नो करियरमा पनि एउटा राम्रो, एउटा मेरो सिभीमा पनि एउटा राम्रो कुरा चाहिँ मैले थप्यो भन्ने किसिमको फिल गरिराखेको छु। त्यसको लागि पनि मैले धन्यवाद।